जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बिचमा हाम्रो सुब्बा सुब्बा अन्तिम विकल्पका अनुसन्धानकर्ता साथसाथै यसको उहाँ डाक्टर भन्दा पनि हुन्छ, आयुर्वेदिक डाक्टर, उहाँसित आज विशेष गरी उहाँले प्रभुलाई कसरी पाउनुभयो, साथसाथै यो एल्सदाई झुन्डबारे केही भ्रमहरू हामी निवारण गर्नको लागि जयमसी टिभीको टिम उहाँको घरमा आएका छौँ। जयमसी हजुर।
जय मसीह।
हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
मैले चाहिँ बाल्यकाल उमेरमा नै सानो सन्डे स्कुलमा नै प्रभु येशूलाई विश्वास गरेको हुँ।
भनेपछि हजुरको बुवाआमा पहिल्यैदेखिको विश्वासी?
पहिलादेखि विश्वासी हुनुहुन्छ।
अनि हजुरले यो एल्सदाई मण्डलीमा अहिले अगुवाको काममा पनि हुनुहुन्छ होइन?
हजुर।
यो एल्सदाईको विशेष इतिहास छोटकरीमा बताइदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
अब एल शद्दाई भनेपछि यो चाहिँ हिब्रू वर्ड हो।
हजुर।
अर्थात् त्यसको रूपान्तर चाहिँ के भन्छ, सर्वशक्तिमान परमेश्वर भनेको हो यसको मतलब चाहिँ। तर यो एउटा हिब्रू वर्ड हो, बाइबलमा लेखिएको छ होइन। अब एल शद्दाई भन्ने चाहिँ एउटा छुट्टै एउटा झुन्ड हो जहाँ चाहिँ परमेश्वरको सही ढङ्गमा सेवकाई गरिन्छ। अनि चर्चहरू र मण्डलीहरू त थुप्रै छन् है, तर अब वास्तविक प्रकारले चाहिँ प्रभुलाई पुकार्ने र उहाँको सेवा गर्ने अनुयायीहरू चाहिँ मैले पनि धेरै जग्गा खोजेँ, हेरेँ, अनि मलाई चित्त बुझेन। तर एल शद्दाईमा गएर मैले यो हेर्दा चाहिँ साह्रै चित्त बुझ्यो। किनभने फिलिपी 2:10 लेखेको छ है, हरेक घुँडा यीशुको नाममा टेकिनुपर्छ। तर तिनीहरू एल शद्दाईका सबै समुदायहरूले चाहिँ घुँडा टेकेर भुइँमा बसेर मजाले परमेश्वरको उपासना गरेको देख्दा चाहिँ खास रियालिटी, चेयरमा बस्नेहरू चाहिँ प्रायः अब अपाङ्गहरू, खुट्टा टेक्नु नहुनेहरू मात्रै चाहिँ अब चेयरमा बसिन्छ। तर अब कतिवटा मण्डलीहरूमा चाहिँ प्रायः चेयरमै मात्रै बस्दा, जुत्तासहित बस्दा मलाई नमजा लाग्यो। अनि र एल शद्दाईमा चाहिँ मैले यो एउटा रियालिटी देखेँ। अब अर्को कुरा चाहिँ बाइबलमा जे छ लेखेको त्यसलाई पालना गर भन्ने कुरो जुन छ नि, त्यसमा चाहिँ एल शद्दाईको म देखेर म बडो प्रभावित भएर अहिले हालैमा म आफैले पनि एल शद्दाई नेपाल भन्ने मण्डली सुरु गरेको छु। किनभने अब क्रिस्चियन हुँदैन हौ, विश्वासी हुँदैन हुनु, भएपछि पक्का बाइबललाई माया गर्ने र बाइबललाई सेवा गर्ने हुनु है। जस्तै शनिबारको दिन थुप्रैवटा मण्डलीहरू छन्, आधा घन्टा एक घन्टा एकछिन हल्लिन्छ, ताली बजाउँछ, सक्यो गयो घर गइहाल्यो। त्यो प्रभुलाई दिने समय पनि चोरेर आफ्नो समयमा लगाइरहेको हुन्छ। अनि आशिष चाहिँ यति खोजिरहेको हुन्छ, कहाँबाट पाउँछ आशिष हामी त्यसरी? परमेश्वरलाई दिने चिज चाहिँ परमेश्वरलाई दिनुपर्छ नि होइन। एक दिन प्रभु येशू मसीहले फरिसीहरू शास्त्रीहरूले एउटा प्रश्न गरे नि होइन, अनि त्यहाँदेखि प्रभुले एउटा कोइन माग्नुभयो, यो कसको नक्सा छ यहाँ भन्दा यसो हेर्दा सिजरको थियो। अनि प्रभुले उत्तर दिनुभयो, जे चिज सिजरको हो सिजरलाई दियो, जे चिज परमेश्वरको हो त्यो चाहिँ परमेश्वरलाई दियो भन्नु पनि भएन। यस प्रकारले परमेश्वरलाई दिनुपर्ने आदर चाहिँ हामीले चोर्नु हुँदैन। धेरै जस्तो विश्वासीहरू क्रिस्चियनहरूले चाहिँ परमेश्वरलाई दिने आदर चोर्छन्, अनि परमेश्वरलाई दिने समय पनि चोर्छन् होइन। त्यो प्रकारले गर्दा आशिषको चाहना चाहिँ ठुलो राख्छ, परमेश्वरलाई आदर चाहिँ यति गर्छ, अनि कहाँबाट हुन्छ त? अनि परमेश्वरलाई यति दिनु पऱ्यो अनि पो परमेश्वरले पनि त्यति नै दिनुहुन्छ त होइन र। यस कारण गर्दा यी कुराहरू जस्तै अब शनिबारको दिन हाम्रोमा जुन सेवाकाईहरू हुन्छ दिनभरि बिताउँछौँ हामी, दिनभरि नै बिताउँछौँ,
10 बजेदेखि 5 बजेसम्म हो?
5 चाहिँ होइन 3 बजीसम्म। तर अब चिया खाजा खाँदा सङ्गति गर्दा भेट गर्दा त 5 बजिहाल्छ नि, होल डे नै जान्छ हाम्रो, त्यसरी नै जान्छ।
4-5 बजिहाल्छ।
तर त्यो चाहिँ रमाइलो हुन्छ क्या, परमेश्वरको उपस्थिति थाहा गरेर आराधना चढाउने, सेवाकाई गर्ने र सबैलाई सङ्गति गर्ने। अनि कसको के के मार्का छन्, हुन त अर्को मण्डलीमा के के गर्छ मलाई थाहा छैन, त्यो मलाई सेवा गर्ने फुर्सद पनि छैन होइन। तर हाम्रोमा चाहिँ सेवा सकिसकेपछि कसलाई के के समस्या छ त्यो समाधान गर्नको लागि पनि मैले अहिले एल शद्दाई नेपाल भन्ने मण्डली खोलेको छु यहाँनिर।
हजुरले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि के के दान वरदान पाउनुभयो त हजुरले प्रभुबाट?
त्यो त मैले भन्नै पर्दैन, देखिरहनु भएको छैन अहिले। माथिबाट परमेश्वरले मानिसलाई नदिएसम्म उसले केही पाउन सक्दैन, बुझ्नु होइन?
हजुर। होइन, मैले हजुरलाई भन्न सकेको तपाईँ प्रार्थना गर्ने वरदान हो कि वचन बाँड्ने, अर्थात् के के पाउनु भएको छ भनेर विशेष गरी बुझ्न चाहेको।
होइन, वचन बाँड्ने भनेर प्रार्थना गर्ने, अनि उपचार गर्ने, सहयोग गर्ने, कसलाई यो समस्या परेको छ उहाँलाई सहयोग गर्ने, उपचार गर्ने, उत्साह दिने, प्रेरणा दिने, ललाएको ओइलिएका फुलहरूमा पानी हाल्ने काम चाहिँ गर्छु मैले।
उत्साह दिने।
अनि हजुरले एउटा गीत पनि बनाउनु भएको छ नि त, कतिवटा गीत बनाउनु भएको छ? मैले एउटा गीत सुनेको थिएँ, अनि त्यो गीत गुनगुनाइदिनुहुन्छ कि हाम्रा दर्शकहरूको लागि?
हजुर, एउटा मात्रै कहाँ होला, मेरो गीत गन्ती नै छैन नि, त गन्ती नै छैन।
एउटा गीत छोट।
16वटा एल्बमै भइसकेको छ मेरो, एल्बम नै भइसक्यो
ए 16वटा एल्बम, ती मध्येको तपाईँको बेस्ट फेभरेट गीतको केही हरफ गुनगुनाउन सकिन्छ अहिले?
होइन। बेस्ट फेभरेट गीत भनेको त अब मेरो सुरुको गीत जब म 12 वर्ष 13 वर्षको थिएँ, जब मैले बप्तिस्मा लिएँ, बप्तिस्मा लिएको रात एउटा गीत बनाएको थिएँ मैले।
हजुर, त्यो गीत गुनगुनाउन सकिन्छ अहिले?
त्यो गीत चाहिँ त्यो त सबैलाई थाहा छ प्रायः, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई भन्ने गीत हो त्यो।
ल। अनि हजुरले अब यो एल्सदाईको कुरा गर्नुभयो नि, घुँडा टेकेर प्रार्थना गर्ने कुरा होइन, जसो कि अब यो डानियलको उदाहरण हो, घुँडा टेकेर प्रार्थना गर्थे डानियलले होइन, भविष्यवक्ता डानियल।
हजुर
अनि यहाँ मोसाले डाँडोमा हात उचालेर प्रार्थना गरेको कुरा पनि त छ नि त बाइबलमा।
हो,
यो कुरालाई हजुरहरूले कसरी हेर्नुहुन्छ?
होइन, मुसाले हात उचालेर घुँडा टेकेरै उचाल्यो होला नि त, खुट्टामाथि राखेर त हात त उचालेन होला होइन र, घुँडा टेकेरै उचाल्यो भने हात त उचाले, तर उनीहरू घुँडा टेकेरै उचाले।
हजुर,
घुँडा टेक्नु भनेको सरेन्डर गर्नु भनेको हो कि परमेश्वर सरेन्डर गर्नु भनेको परमेश्वर म केही पनि होइन, म कोही पनि होइन, म असहाय छु भनेर परमेश्वरको चरणमा जानु हो कि।
पुराको पुरा सरेन्डर।
अनि त्यस्तालाई मात्रै परमेश्वरले चाहिँ मजाले याद गर्नुहुन्छ, बुझ्नु भएन। अब अहिले एकजना कसैले कुनै एकजना बुजुर्ग मानिसले एल्सदाईको बारेमा घुँडा जता पाए त्यतै टेक्छ भन्दाखेरि मलाई यो बारेमा एकदम नमजा लाग्यो। जसले चाहिँ जिन्दगीभरि घुँडा टेकेको छैन उसैले चाहिँ घुँडा टेक्छ भन्ने कुरा बताउँदाखेरि मलाई राम्रै लागेन कि, मजै लागेन कि। जता पाए त्यता टेक्दैन यार, भुइँमा टेक्नु पऱ्यो भने के ओछ्याएर टेक्छ नि, परिस्थिति हेरेर टेकिन्छ नि घुँडा जहाँ पाए त्यो। तर प्रार्थना गर्दा मण्डलीहरूमा
अब टेक्ने इच्छा लाग्यो भने त भुइँमै टेक्दा नि के फरक पर्यो होइन?
होइन, मण्डलीमाहरूमा होइन, उसमा चाहिँ घुँडै टेकेर नै प्रार्थना गरिन्छ।
हजुर।
त्यो त राम्रो पनि हो नि त, बाइबलमा जे लेखेको त्यही त लेखेको
अब के घुँडा टेकेर गरेको प्रार्थना मात्र परमेश्वरले सुन्नुहुन्छ र अरू प्रार्थना सुन्नुहुन्न त? के छ बाइबलको यो बारे हजुर?
होइन। त्यो त यस्तो नि, परिस्थिति यस्तो छ, परिस्थिति अनुसार जसको घुँडा टेक्नै हुँदैन, जस्तो अपाङ्ग मानिसहरू हुन्छ, उसले घुँडै टेक्नु मिल्दैन, अब उसको प्रार्थनै सुन्दैन भने त होइन नि, परमेश्वरले त जान्नुहुन्छ
अब बाइबलको हजुर होइन, अपाङ्ग नभएका सपाङ्गहरूले पनि कतिपल्ट घुँडा नटेकेरै प्रार्थना गर्छन् होइन, त्यस्ताको के प्रार्थना सुनाइ नै हुँदैन त?
होइन। त्यो त परिस्थितिहरू हुन्छ नि, अब समस्यामा छ, परिस्थिति घुँडा टेक्ने स्थिति नै छैन त प्रार्थना गर्नु त मिल्छ नि। प्रार्थना त हामीले कहिले मुख खोलेर मात्रै गर्नुपर्छ भन्ने छैन नि, मनले पनि त प्रार्थना गरेको हुन्छ हामी, सुनिन्छ।
हजुर।
तर जब तपाईँ भ्याउनुहुन्छ, तपाईँलाई मौका छ, सकिन्छ, त्यहाँ पनि तपाईँ किन घुँडा नटेकी टेक्नु प्रार्थना गर्नुहुन्छ त, त्यो त मिलेन भन्ने खोजेको त्यो चाहिँ।
अनि अब हजुर चाहिँ यो एल्सदाई झुन्डको एउटा अगुवा हुनुहुन्छ होइन, र यो एल्सदाई ग्रुपमा हप्तै पछि प्रभुभोज खाइन्छ होइन, हप्तै पछि खान्छ नि।
हुन्छ हो।
अनि अब अरू चर्चमा कतिपल्ट महिनाको एकचोटि, 2 महिनाको एकचोटि, 3 महिनाको एकचोटि खान्छन् होइन, अब किन यो हप्तै पछि खाएको होला त यहाँ?
अनि हप्ताको सुरुमा जुन प्रेरित पावल प्रेरितले हप्ताको सुरुमा नै उनीहरू जुटेर उदाहरण नै दिएको छ नि त।
हजुर।
महिनाको सुरुमा भनेर त लेखेको छैन त, वर्षको सुरुमा लेखेको छैन नि त त्यो त, होइन र?
हप्तै पछि रोटी भाँच्थे भन्ने कुराको उदाहरण हो।
हप्तै पछि उहाँहरू जुट्थे र हप्ता पछि गर्थे। अनि 7 दिनको फेरि अर्को हप्ता आइहाल्छ नि, जस्तो आज आइतबार आउँछ भने अर्को एक 7 दिनपछि फेरि आइतबार आइहाल्छ नि त, होइन र? हप्ताको सुरुमा भएकोले गर्दाखेरि चाहिँ त्यो हो।
अनि यो एल्सदाई सम्प्रदाय भन्ने कि अर्थात् यसलाई के भन्छ, झुन्ड भन्छ कि यसको फाउन्डर को हुनुहुन्छ?
फाउन्डर त यस्तो छ हौ, एल्सदाई भनेर चाहिँ अब यो चाहिँ एउटा परमेश्वर भइहाल्यो।
सर्वशक्तिमान परमेश्वर। हजुर।
तर यो चाहिँ अब इन्डियाको, भारतको दार्जिलिङ डिस्ट्रिक्टको कालिम्पोङ मण्डलीमा चाहिँ एउटा एल्सदाई भन्ने मण्डली छ, जहाँ मैले बहुत सेवा गरेँ।
हजुर।
भन्नुपर्दा रियल एल्सदाईको छोरा चाहिँ म हो क्या खासमा भने। त्यो एल्सदाईको जति पनि कार्यहरू छन् होइन, त्यसलाई चाहिँ निभ्न दिनु हुँदैन, अझै त्यहाँनिर पुरा नभएका कुराहरू चाहिँ मैले गर्नुपर्छ भनेर अहिले मैले एल्सदाई नेपाल भनेर चाहिँ सुरु गरेको छु।
हजुर।
त जुन किसिमले मैले सिकेँ त्यहाँ, म सानो हुँदाखेरि म चाहिँ कालिम्पोङ पढेको हो नि त, त्यतिखेर म एल्सदाई मण्डली जान्थेँ, धेरै कुराहरू सिकेँ आत्मिक कुराहरूमा होइन।
हजुर।
अब त्यो कुरालाई चाहिँ मैले यहाँ ल्याएर कसरी नै व्यवहारमा उतार्न पाएँ। र मैले अहिले एल्सदाई नेपाल, एल्सदाईप्रति कति बढी माया भएकोले मैले अरू पनि नाम राख्न सक्थेँ, तर मैले एल्सदाई नै राखेँ नाम, एल्सदाई नाम
एल्सदाई नेपाल नै राख्नुभयो। जस्तो कि अब अरू मण्डलीबाट कोही ब्याप्टाइज मेम्बर एल्सदाई झुन्डमा आयो भने हजुरहरूले फेरि बप्तिस्मा दिनुहुन्छ कि कसो?
त्यस्तो यस्तो छ, उसलाई यस्तो छ, रिब्याप्टिजम कस्तो हुन्छ भने जब उसलाई निश्चयता छ भने चाहिँ हामी जबरजस्ती गर्दैनौँ।
रिब्याप्टिजम। हजुर।
अब निश्चयतै छैन भने मात्रै चाहिँ फेरि म लिन्छु म लिन्छु भन्यो भने मात्रै लिने, लिकिली पर्दैन।
फेरि बप्तिस्मा दिने।
यो कुरा अलिकति भ्रम छ कि त्यो हामीले विशेष
कतिजनाले के आरोप लगाएका छन् भने हजुरको एलसदाई ग्रुपलाई अरू चर्चका ब्याप्टाइज मेम्बरहरूलाई उहाँहरूले फेरि बप्तिस्मा दिन्छन्, जो कि एफिसीको पुस्तकमा भने जस्तै एक परमेश्वर एक पुत्र एक बप्तिस्मा भन्छ नि, त्यसको विरुद्धमा हो भन्छन् नि।
होइन यस्तो छ। अब निश्चयता नै भएन भने मात्रै चाहिँ हामीले सोधेर बप्तिस्मा दिने हो।
हजुर।
उसलाई पक्का पाप क्षमाको निश्चयता छ, बप्तिस्मा लिएको निश्चयता छ भने चाहिँ दिँदैन है। यो अलिकति दोषारोपण मात्रै हो, दिँदैन,
ए भनेपछि त्यस्तो फेरि ब्याप्टिजम दिने कुरालाई जोडो होइन, तर मुक्तिको
जोड होइन। परमेश्वरको सेवा चाहिँ गरौँ न, बित्थामा त्यो रिब्याप्टिजम लिएर स्वर्ग जाने हो, पक्का परमेश्वरको सेवा गरेर जाने हो।
निश्चयता चाहिँ गराउने।
मुक्तिको निश्चयता गर्ने, म स्वर्ग जान्छु कि जान्न भन्ने निश्चयता उसलाई हुनु पऱ्यो नि मेन त। त्यो
अब अरू मण्डली अर्थात् अरू प्रार्थनाका झुन्ड छन् नि एलसदा बाहेक अरूहरूलाई तपाईँहरूको हेर्ने दृष्टिकोण के हो त?
हजुर
उहाँहरूलाई तपाईँ झुटो शिक्षा भन्नुहुन्छ अर्थात् उहाँहरू आफ्नै दाजुभाइ आफू जस्तै हो भनेर लिनुहुन्छ, अर्थात् हामीभन्दा यी कम आत्मिकी हुन् भनेर हेर्नुहुन्छ, के हो त्यो हेर्ने दृष्टिकोणलाई तपाईँले प्रश्न पारिदिनुहोस्।
होइन यस्तो भयो कि जुन त्यो हेर्ने दृष्टिकोण चाहिँ
तपाईँले भन्नुभयो म चाहिँ खास एलसदाईको चाहिँ अब हेडक्वार्टरमा हुर्केको होइन भनेको कारण यो कुरा प्रश्न पारिदिनुहोस् हजुरले।
यस्तो भएको, अरू झुन्डलाई अब अरूले के हेर्छ म जान्दिनँ, तर चाहिँ म चाहिँ राम्रो दृष्टिले हेर्छु।
अँ अँ
जुन सेवा मैले गर्न सकेको छुइनँ, अरू झुन्डको मान्छेले राम्रोसँगले परमेश्वरको सेवा गर्छ भने त्यो पनि त सेवा हो नि।
अँ
मैले गरेको मात्रै सही हो, त्यसले गरेको होइन भन्नु मिल्दैन।
अँ अँ
तर यस्तो हुँदा हुँदा पनि एउटा दुइटा चाहिँ उत्पट्टाङ झुन्डहरू आयो, जो अहिले हाम्रो झुटा शिक्षा नै आयो नि त, अरूलाई पनि मार्ग पऱ्यो नि, त्यो चाहिँ झुटै शिक्षा हो कि त्यो।
अँ त्यो त हुँदै हुँदैन। हो हो
तर अरू झुन्डहरूले जस्तै हामी गएर दाजुभाइ दिदीबहिनी सेवा गर्नुहुँदैछ, बिचरा उहाँहरूले नि त प्रभुलाई कति मेहनत गर्नुहुन्छ, के उहाँहरूको प्रार्थना सुनिँदैन र?
हो
सुनिन्छ, बुझ्नु भएन? म त राम्रै हेर्छु सबैलाई, मतलब फुलको आँखाले नै हेर्छु, काँडाको आँखाले हेर्दिनँ।
भनेपछि उहाँहरू पनि हाम्रै दाजुभाइ हुन् र उनीहरूलाई अन्यथा लिनु हुँदैन।
हाम्रै दाजुभाइ हुन्, लिनु हुँदैन। जसले परमेश्वरको सेवा गर्छ भने होइन, उनीहरूलाई त तैँले गरेको सही भएन, मैले गरेको त सही भयो भनेर यो त स्वार्थ भइगयो नि त।
कतिपय अरू झुन्डहरूले एलसदाई भनेपछि अलिकति कस्तो कस्तो शिक्षा भनेर नाक खुम्च्याउँछन् होइन, एकदम कट्टर भनेर।
ए होइन, त्यो सजिलो छ।
अँ
किन नाक खुम्चाउँछ भने त्यो मान्छे आएर घुँडा टेक्नु सक्दैन एक नम्बर।
अँ अँ
दोस्रो नम्बर त्यो मान्छे आएर दिनभरि बस्नु सक्दैन।
सङ्गति गर्दैन,
एकजना मेरै एउटा स्टाफ थियो यहाँनिर, तिमी किन आएनौ शनिबार भने त लामो हुन्छ, हाम्रो त आधी घन्टामा सकिहाल्छ भने क्या, मेरै स्टाफ थियो।
फास्ट फुड जस्तो सेवकाई
फास्टफुड लामो हुन्छ भनेपछि अब जब परमेश्वरलाई एक दिन हामी दिन सक्दैन अनि परमेश्वरबाट झन् आशिष खोजेर हुन्छ, उहाँलाई दिनु त दिनु पऱ्यो नि हामीले। एक दिन त माग्नुभयो, 6 दिन तिमीहरू काम गर, 7 दिन एक दिन प्रभुलाई देऊ होइन। त्यो पनि लामो हुन्छ, म आइनँ, म त ऊ माथि नै जान थालेँ आफै अरे। उसो भए उसलाई के अरे तिमी त्यतै जाऊ, त्यतै जागिर पनि मागेर गर भनेर उसको ठाउँमा अर्को मान्छे राखिदियो भने यहाँनिर के। अब विरोध गर्छ, आरोप गर्छ भने त्यो मान्छे के गरेको भने दिनु नसकेर हो क्या। हामीले प्रभुलाई दिनुपर्ने समय चोर्छौँ क्या। अब अर्को म तपाईँलाई भन्छु भने योभन्दा अगाडि एकजना मान्छेले भन्दै थियो एलसादामा के हुँदैन, बाइबलको क्लासहरू हुँदैन, बाइबलको ट्रेनिङहरू हुँदैन, बाइबल तालिम पठाउँदैन।
बाइबल तालिममा पठाउँदैन भन्ने आरोप छ नि।
सही हो यो कुरा होइन, तर किन पठाउँदैन?
अँ हजुर।
पठाउनै पर्दैन। किन पठाउनु पर्दैन थाहा छ?
भनेपछि चर्चकै सेवामा इनफ हुन्छ?
होइन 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 होइन, पठाउनै पर्दैन। किन भन्दाखेरि अरू झुन्डका मानिसहरूका छोराछोरीहरू चाहिँ बिहान उठेर सिधै कामतिर लाग्छन् होइन, तर एलसेदाका नानीहरूदेखि लिएर ठुला ठुला मान्छेहरू चाहिँ बिहान उठेर कोही 3 बजे कोही 4 बजे पर्सनल प्रेयरमा बस्छ, बुझ्नुभयो? अनि बाइबलको स्टडी गरेर आफै गर्छ एलसेदाका मानिसहरूले चाहिँ। त्यसपछि फ्यामिली प्रेयर हुन्छ, घरमा छोराछोरी बुढाबुढी सबै आमा बाउ बसेर चाहिँ परिवार सेवा गरेर प्रत्येकलाई बाइबल पढाउँछ। अनि मजाले बाइबलको विश्लेषण जस्तै मेरो घरमा म गर्छु होइन, छोराछोरी सबैलाई राखेर म गर्छु। हरेक एलसेदाको मान्छेको घरमा चाहिँ फ्यामिली प्रेयर हुन्छ अनि पर्सनल प्रेयर हुन्छ। त्यो पर्सनल बाइबल स्टडी गर्छ त्यहाँनिर। अन्त बाइबल स्टडी पर्सनल पढेपछि त त्यो ट्रेनिङमा गएको भन्दा त कति गुणा ज्यादै जान्छ। त्यही कारण एलसेदाको मान्छेलाई बाइबल ट्रेनिङमा जानु पर्दैन। र एकैवटा बोल्नु, जतिवटा बोल्नुहोस् न टक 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 वचनहरू फ्याट फ्याट भनिदिइहाल्छन् एलसेदाका मान्छेले। किन भन्दाखेरि चाहिँ उसले पर्सनल बाइबल पढेर चाहिँ याद गरिरहेको हुन्छ क्या। यसै कारण बाइबल ट्रेनिङको जरुरत एलसेदाको झुन्डमा पर्दैन। तर जसका छोराछोरीहरू बाहिरतिर अल्लारे बल्लारे डुली हिँड्छन्, अब कहिले सेवा आइज न भन्दा आउँदैनन्, अब तिनीहरूलाई त सिकाउनु त पऱ्यो। अनि झुन्डमा लाने बाइबल ट्रेनिङमा जाने, बाइबल ट्रेनिङ के हुन्छ, एकछिन मजा गऱ्यो हाल्यो होइन, बाइबलको एउटाले शिक्षा दिन्छ गर्छ, रमाइलो गराउँछ। जसरी पनि उनीहरूलाई चाहिँ परमेश्वरको सेवामा आउने होस्, अलिक वचन जान्ने होस् भनेर चाहिँ ट्रेनिङ दिएका हो, त्यो पनि नराम्रो त होइन, राम्रै हो जो जो आएनन्। तर अब एलसदाईमा चाहिँ के अरे बाइबलको ट्रेनिङै हुँदैन। बाइबल ट्रेनिङ 17 वर्ष गर्नुहोस् न, तर एलसदाईको मान्छे 1 वर्ष मात्रै प्रभु पाएको, त्यसलाई जित्नु अझै त्यो उछाड्छ त्यसले, कि त्यति धेरै वचन थाहा हुन्छ उसलाई एलसदाईको मान्छेहरूलाई चाहिँ। यस्तो हो। त्यही कारण चाहिँ बाइबलको ट्रेनिङ चाहिँ एलसदाईमा जरुरत छैन, बुझ्नु न।
अनि सुभाष सर, यो एलसदाई चर्चमा त्यो छ नि वर्सिप, स्तुति प्रशंसाको भाग प्राय गरेको देखिँदैन। पर्सनल भनौँ न एक एकजना घुँडा टेकेर प्रार्थना गरेको देख्छु म, होइन?
प्रार्थना होइन, वर्सिप हो,
किन वर्सिप जस्तो अरू भनौँ न कतिपय झुन्डमा सबैले एकैचोटि गर्छन् नि, यहाँ चाहिँ एक एकजनाले मात्र गर्ने, यो के हो त अलि?
यहीँ फरक छ। समय
हजुर।
बचाउनलाई एकै तालमा गर्छ सबैले।
सबैले गेडागुडुङ
अनि गारा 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 कसले के बोल्यो, कसले गीत गाएको छ कि के रहेछ नि, गारा गारा गऱ्यो, सक्यो, 5 मिनटमा सिद्धियो। तर त्यो चाहिँ एलसदाईमा हुँदैन। एलसदाईमा चाहिँ एकजनाले आराधना गर्दाखेरि उपासना गर्दा सबैजना बस्छ, अन्तिममा आमेन भनेर साथ दिन्छन्, सबले मुख खोलेर गर।
यहाँ चाहिँ सबैले भनेपछि प्रत्येकले प्रार्थना गर्छ अनि सबैले आमेन गर्छ।
आमेन। प्रार्थनाको दिन प्रार्थना, वर्सिपको दिन वर्सिप, प्रार्थना गर्दैन। आराधनाको बेलामा चाहिँ नि वर्सिप, उपासनाको बेलामा चाहिँ परमेश्वरको प्रशंसा र धन्यवाद मात्रै हुन्छ, त्यो प्रार्थना हुँदैन।
ए धन्यवाद र प्रशंसाको विषय मात्र हुन्छ त्यहाँ।
जस्तै अब तपाईँ अहिले हाम्रो चर्च आउनुभयो, यहाँ एलसदाई साम्पाङ चोकमा छ एलसदाई नेपाल, होइन?
हजुर
अब यो म पनि अहिले म धेरै अझै सुधार गरिरहेको छु भनेको कस्तो भने म हिजो हाम्रो फास्टिङ प्रेयर थियो, प्रार्थना म विषय दोहोऱ्याउन दिँदिनँ, होइन?
हजुर।
किनभने धेरै लामो गर्नुपर्छ, एकजनाले नै मनपरी गरेर दोहोऱ्याइरहेको हुन्छ। आमिन भनेपछि त विश्वास भयो नि हामीमा, त विषय दिन्छु, प्रार्थना गराउँछु। प्रार्थनाको बेला चाहिँ प्रार्थना गर्छन् एक एकजनाले, तर आराधनाको बेलामा चाहिँ प्रार्थना गर्दैन। प्रार्थना भनेको चाहिँ माग्नुभयो, आफ्नो लागि फुलफिल गर्नु माग्नुभयो। आराधना र उपासना भन्छ परमेश्वरलाई माथि उचाल्ने काम हो, उहाँलाई धन्यवाद दिनु कुरो हो। जस्तै मेरो लागि मर्नुभयो, क्रुसमा मरिदिनु भयो, म पापीको लागि आफ्नो ज्यान दिन संसारमा आउनुभयो, होइन? मलाई नबचाउनु भएको म नरकको भागी बन्थेँ, मलाई शान्ति दिनुभयो, आनन्द दिनुभयो प्रभु, म धन्यवाद हजुरलाई चढाउँछु। यस प्रकारले चाहिँ व्यक्तिगत रूपमा चाहिँ गर्छन्।
अनि यो एलसदाई ग्रुपमा त्यो दशांश भेटी प्राय उठाउँदैन होइन, के हो?
उठ्छ,
दशांश भेटी दिन्छन्?
दिन्छन्, दशांश उठ्छ, अनि भेटी पनि उठ्छ,
ए अरू भेटी त उठ्ने भइहाल्यो, तर दशांश भेटी पनि उठाउँछन् होइन?
दशांश उठाउँछ अरूले। अब यहाँ मैले पनि उठाउँछु, होइन?
हजुर।
हाम्रोमा त उठाउँछ, उठाएर चाहिँ मैले प्रायः देखाइरहेको छु।
तर प्राय दशांश भेटी त्यति राम्रो शिक्षा दिएर उठाए जस्तो त देखिँदैन नि।
होइन, यस्तो नि त मण्डलीमा यस्तो नि त, प्रभुले चुन्नुभएको मान्छेहरू सबै धनाढ्यहरू हुँदैनन्, गरिब हुन्छ, त्यस्तैहरूलाई प्रभुले चुन्नु भएको छ।
हजुर। अँ अँ
म चाहिँ अरू जान्दैन, म चाहिँ कराकर कसैलाई गर्दिनँ, बिचरा भए पो दिन्छ उसले, नसक्दा कसरी दिन्छ?
अँ होइन होइन, जति कमायो महिनाको 3000 अब भनौँ न।
दशांशले कहाँ माग्नु? कमाइको त्यो यस्तो होइन, उसले आफूले बुझ्नुपर्छ के, हामीले कसैलाई ल्याऊ भनेर माग्नु हुँदैन, माग्नु त सरसर ठगी भइहाल्यो नि, तर उसले बुझ्छ मैले पनि प्रभुलाई दिनुपर्छ मेरो दशांश।
अँ
जस्तै म दशांश दिँदिनँ नि, बुझ्नुभयो?
अँ हजुर
म दशांश दिँदिनँ,
हजुर, दशांश हाल्नुहुन्न?
म 20 अंश हाल्छु, म पल्केको छु, डबल हाल्छु, म पल्केको छु।
ए दशांशभन्दा डबल। अँ अँ
किनभने प्रभुलाई मैले दिँदाखेरि मैले कति पाएँ, यो परमेश्वरलाई मैले किन गर्दिनँ, म गर्छु, म दशांश हाल्दिनँ, म त 20 अंश हाल्छु असल है, झन् बढी पाउनु थालेँ मैले, परमेश्वरले दिनुहुन्छ।
अँ
तर यसरी बुझेर आफैले मतलब बुझेर चाहिँ दशांश ल्याउँछ भने त्यो राम्रो हो, माग्नु राम्रो होइन, कसो सक्दैन नि त। जस्तै तपाईँकोमा
होइन, त्यो माग्नु भन्दा नि बाइबलको शिक्षा नै छ नि त, सम्पूर्ण दशांश उहाँको भवनमा ल्याऊ भनेर मलाकी 3 अध्यायको 10 पदतिर त प्रष्टै लेखा छ नि यो शिक्षा।
होइन बाइबल त्यो मान्छेमा आउँछ, बाइबल त्यो मान्छेकोमा पनि छ नि त, अनि कतिले ल्याउँदैन, सक्दैन, अपुग हुन्छ,
होइन होइन, त्यो शिक्षा अलि नदिएको जस्तो लाग्छ नि एलसदाई चर्चले।
दिन्छ दिन्छ दिन्छ, एलसिदा चर्चले दिन्छ, किन दिँदैन?
हो नै होइन त,
दशांशको बारेमा दिन्छ, तर अब मागेको जस्तो देखिन्छ, राम्रो हुँदैन, बिचरा कतिलाई पुग्दैन,
दशांश दिनुपर्छ भनेर सिकाउँछ भनेर नसिकाएको।
सिकाउँछ नि, किन सिकाउँदैन? बाइबल त सबैको हातमा छ।
ए ल, अब हजुरले अन्तमा भन्न छुटेको केही कुरा छ त?
भन्न छुटेको भन्दाखेरि अब जस्तै हामीले परमेश्वरको सेवा गर्छौँ, अब तपाईँले गरेको नराम्रो भयो, मैले गरेको राम्रो भयो भन्नु चाहिँ राम्रो होइन, बुझ्नु भएन?
हजुर।
तपाईँले पनि परमेश्वरको सेवा गर्नुहुन्छ होइन, मैले पनि परमेश्वरको सेवा गर्छु होइन। अब तर मलाई जुन किसिमको परमेश्वरले प्रकाश र बोझ दिनुभयो, जस्तै अब अहिले एलसदाईकै झुन्डबाट म एलसदाई नेपाल भनेर अहिले मैले नामाकरण राखेँ, किन एलसदाईप्रति बढी माया मेरो छ। त्यो शिक्षादेखि म बाहिर जान सक्दै सक्दिनँ। मैले बहुत धेरै जाँचेँ गएँ, मलाई खल्लो लाग्यो, तर एलसदाईमा मलाई मिठासपूर्ण भएको मैले एलसदाई नेपालै राखेँ नाम होइन। तर अब एलसदाईभित्र पनि कतिवटा कुराहरू अपुरोहरू देखियो, यस्तो गर्नु पाए त हुन्थ्यो, एल्से किन गर्दैन, गरेर त हुन्थ्यो। अब भन्दाखेरि एलसदाईको अगुवाहरूले पनि कति नमान्दा, विगत म अर्कै मण्डलीमा थिएँ नि त, मलाई केही गर्नु नदिँदा गर्दैन चाहिँ मैले फुरुक्क आएर यहाँ गरेँ। अब अहिले मैले बालबच्चाहरू पालिदिएको छु, जसको कोही छैन बिचरा, बालबच्चा छैन होइन। म विदेशी सहयोग लिँदिनँ, फेरि दिनु आएको थियो एउटा मान्छेले, कसैलाई दिनुहोस्, यहाँ हामीलाई छैन, म लिन्न, म चाहिँ लिन्न, अरूले लिन्थ्यो होला, म चाहिँ लिन्न होइन।
कसैले दिए पनि नलिने?
त्यसकारण अब मैले चाहिँ यो अहिले बालबच्चा राखिदिएको छु, जसको कोही छैन यहीँ ल्याएर राखिदिएको छु। अब म वृद्धहरूको लागि वृद्ध आश्रम बनाउँदैछु, त्यो पनि मेरो आफ्नो खर्चले गर्दैछु, किनभने म पल्किसकेको छु। परमेश्वरको लागि गर्दा चाहिँ उहाँले माथिबाट प्रशस्त दिनुहुन्छ। तर धेरैजना मानिसहरू चाहिँ शङ्का गर्छन् नि त, यति पैसा छ, अब प्रभुलाई यति दिँदाखेरि मलाई यति हुन्छ यति हुन्छ भन्ने एउटा शङ्का हुन्छ नि। त्यही प्रकारले गर्दा त्यो शङ्का चाहिँ नगरिकन परमेश्वरको सेवा चाहिँ हृदयबाट गर्नुपर्छ, उहाँले सबै कुरा भरिदिनुहुन्छ। बुझ्नुभयो?
हुन्छ सर, तपाईँको आशिषपूर्ण गवाई साथसाथै एलसदाई मण्डलीमा हुने गतिविधिको बारेमा प्रश्न पारिदिनु भएको लागि तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
ल, जय मसीह।